नमस्कार, कार्यक्रम नजरमा स्वागत छ। म लक्ष्मण शर्मा। देशको राजधानी सहर काठमाडौँ कति अस्तव्यस्त छ भन्ने कुरा यहाँको सडकले देखाउँछ। उपत्यकामा 18 लाख भन्दा धेरै सवारी साधन गुड्छन्, तर पार्किङको सहज सुविधा छैन। सवारी धनी र चालकले पार्किङका लागि सास्ती खेप्नुपर्ने बाध्यता छ भने ट्राफिक व्यवस्थापन पनि अस्तव्यस्त हुने गर्छ। 9 लाख बढी जनसङ्ख्या भएको काठमाडौँ महानगरमा पार्किङको सहज व्यवस्थापन कतै पनि देखिँदैन। सडक नै भरिने गरी सवारी भए पनि मुख्य बजार क्षेत्रमा 2 पाङ्ग्रे वा 4 पाङ्ग्रे कुनै पनि सवारी साधन पार्किङ गर्न सहजता छैन। यो देशको मूल प्रशासनिक केन्द्रमा थिति भन्दा बेथितिका चाङ धेरै छन्। सडक छेउछाउमा पार्किङ धन्दा चलाएर करोडौं कुम्ल्याएकाहरू यति बेला विस्थापित भए, तर सोही प्रकृतिको धन्दा झन डरलाग्दो गरी मौलाएको छ काठमाडौँमा। सडक पेटीमा रोक्यो भने महानगरले सवारी नै उठाएर लैजला भन्ने भए अनि ट्राफिक प्रहरीले फाइन लगाउला भन्ने चिन्ता। पार्किङ क्षेत्रमा छिर्यो भने अर्को लुट धन्दाको फन्दामा पर्ने पक्का पक्की। काठमाडौँ उपत्यकामा मौलाएको पार्किङ धन्दामा न सरकार न नियमनकारी निकाय सबै मौन बसिदिँदा मुठीभरका केही व्यक्तिले नागरिकमाथि लुटको धन्दा चलाइरहेका छन्। हेरौँ यो रिपोर्ट।
काठमाडौँको पार्किङ शुल्कमा मनपरी सर्वसाधारण लुट्दै व्यवसायी। सङ्घीय राजधानी काठमाडौँ उपत्यकाको पार्किङ अस्तव्यस्त छ। खाली ठाउँको अभाव तथा व्यावसायिक भवनको भरिभराउका कारण यहाँका सवारी साधन प्रयोगकर्ताले खाली ठाउँमा सहज पार्किङ गर्नु कल्पना बाहिरको कुरा हो। त्यसमा पनि व्यावसायिक भवन तथा खाली ठाउँमा राखिएको पार्किङ शुल्कमा मनलाग्दी भाडा तोक्दा सर्वसाधारणहरू लुट धन्दाको मारमा परेका छन्।
अब शुल्क लिएर यो दिएर पार्किङ गर्दा चाहिँ अलि उ नै हुन्छ, मर्कामा पर्छ हैन। अब निशुल्क, यसलाई निशुल्क सरकारले निशुल्क गरिदिएको भए अझै राम्रो हुन्थ्यो।
सरकारले जुन अब राम्रो व्यवस्थापन गरेर एउटा जति पनि जनताहरू जुन किनमेलमा आउँछ होइन, अब बाहिर हिँडिराखेको जनताहरूको लागि फ्री पार्किङ चाहिँ गर्नुपर्छ जस्तो लाग्छ। पार्किङ अब धेरैजसो ठाउँमा त अहिले अब जुन मेन एरिया जुन सपिङ कम्प्लेक्सहरू जुन सपिङ एकदमै मान्छे भिडभाड हुने ठाउँमा त अहिले पार्किङ नै भेटिन्न।
खासगरी काठमाडौँका व्यावसायिक भवनहरूले मनलाग्दी पार्किङ शुल्क लिने गरेको देखिन्छ। दुई पाङ्ग्रे सवारी साधनको प्रति घण्टा 25 रुपैयाँ तोकिएको हुन्छ भने आधा घण्टाको 15 रुपैयाँ तोकिएको छ। तर यो मूल्य सबै ठाउँमा एउटै छैन। कतिपय ठाउँमा प्रति घण्टाको 30 तथा कतिपय ठाउँमा 20 नै पनि लिएको देखिन्छ। खाली ठाउँको अभाव हुँदा यहाँका सवारी प्रयोगकर्ताहरूले व्यावसायिक भवन तथा अन्य सशुल्क पार्किङ स्थलमा गाडी राख्नुपर्ने बाध्यता छ। सवारी प्रयोगकर्ताहरूले 5 मिनटको कामका लागि पार्किङ गरे पनि शुल्क तिर्नुपर्ने बाध्यता छ, जसका कारण आम सवारी प्रयोगकर्ता मारमा परेका हुन्। महानगरको प्रयासमा अदालत तगारो। आम सवारी प्रयोगकर्ताहरूको यस्तै समस्या समाधानका लागि काठमाडौँ महानगरपालिकाले निजी भवनहरूले पार्किङ शुल्क लिन नपाउने व्यवस्था गरेको थियो। महानगरपालिकाको आर्थिक ऐन 2080मा महानगरपालिकाभित्रका व्यापारिक भवनहरूले सेवाग्राहीसँग पार्किङ शुल्क लिन नपाउने उल्लेख थियो। यस व्यवस्थाको कार्यान्वयन गर्न महानगरले कम्प्लेक्स डेभलपर लिजर एसोसिएसनलाई पत्राचार समेत गरेको थियो। तर त्यस विरुद्ध एसोसिएसनले उच्च अदालत पाटनमा रिट हाल्यो। यो रिटमाथि 2080 साउन 22 गते सुनवाई गर्दै न्यायाधीश राजेन्द्र खरेलको एकल इजलासले काठमाडौँ महानगरपालिकासँग लिखित जवाफ माग गर्यो। साथै 2080 साउन 30 गतेसम्म व्यापारिक कम्प्लेक्सभित्र रहने पार्किङ स्थलहरूमा पार्किङ शुल्क लिने सम्बन्धमा कुनै हस्तक्षेप नगर्न अल्पकालीन आदेश दिएको थियो। पुनः साउन 30 गते दुवै पक्षलाई छलफलमा बोलाएर अदालतले महानगरको पक्षमा अन्तरिम आदेश दिएको थियो। त्यसपछि एसोसिएसनले सर्वोच्चमा रिट दायर गर्यो। यस रिटमाथि न्यायाधीश द्वय धीरबहादुर चन्द र प्रकाश खरेलको संयुक्त इजलासले 2080 कार्तिक 22 गते एसोसिएसनको पक्षमा फैसला गर्यो। त्यसपछि व्यापारिक भवनहरूले सेवाग्राहीहरूसँग पार्किङ शुल्क लिन नपाउने व्यवस्था र निजीका लागि महानगरले तोकेको पार्किङ शुल्क कार्यान्वयनमा आउन सकेन। व्यावसायिक भवनहरूको लुट, नियामक निकाय मौन। व्यावसायिक भवनहरूमा हुने पसलहरूले मासिक तथा वार्षिक सटर भाडाको सम्झौता गरेका हुन्छन्। व्यावसायिक भवनका मालिकले सटर भाडाबाट मात्रै लाखौं रुपैयाँ उठाउने गरेका छन्। तर त्यतिले मात्रै नपुगेर उनीहरूले त्यही भवनका पसलहरूमा किनमेलका लागि आउने ग्राहकहरूसँग पनि पार्किङ शुल्क लिएका छन्। झट्ट हेर्दा यो दोहोरो आम्दानीका लागि गरिएको देखिन्छ, किनभने ग्राहकले सामान किन्दा नै पैसा खर्च गरेका हुन्छन्। सामान्य रूपमा बुझ्दा पनि उनीहरूकै पसलमा सामान किन्न जाँदा सवारी राख्ने सुविधा निशुल्क दिनुपर्ने दायित्व व्यावसायिक भवनकै हुनुपर्ने हो। तर व्यावसायिक भवनका मालिकहरूले बढी कमाउने इच्छा राख्दा मनपर्दी पार्किङ शुल्क राखिएको छ। त्यसरी राखिएको पार्किङ शुल्कमा पनि एकरूपता नहुँदा आम मानिसहरू समस्यामा परेका छन्। महानगरले पार्किङ शुल्कमा पनि एकरूपता ल्याउने कोसिस गरेको थियो। निशुल्क पार्किङको व्यवस्था गर्दा व्यावसायिक रूपमा पार्किङको व्यवस्था गर्नेहरूलाई एउटै मूल्य महानगरले तोकेको थियो। न्यु रोड, धर्मपथ, कान्तिपथ, दरबार मार्ग लगायतका भित्री सहरी क्षेत्र, त्रिपुरेश्वर, रत्नपार्क, भोटाहिटी, केशरमहल, लैनचौरसम्मलाई क्षेत्र नम्बर 1 तोकेर पहिलो आधा घण्टासम्म 15 र प्रति घण्टा 25 तथा 4 पाङ्ग्रेका लागि पहिलो आधा घण्टासम्म 50 र प्रति घण्टा रु 80 का दरले शुल्क निर्धारण गरेको थियो। क्षेत्र नम्बर 1 मा उल्लेख गरिएका स्थानहरू बाहेकका महानगरपालिका क्षेत्रभित्रका सार्वजनिक बाटो लगायत तोकिएका स्थानहरूमा सवारी साधन पार्किङ गरे बापत 2 पाङ्ग्रेका लागि प्रति घण्टा 15 र 4 पाङ्ग्रेका लागि प्रति घण्टा 40, 4 पाङ्ग्रे भन्दा बढीका लागि रु 100 तोकेको थियो। तर अदालतको आदेशले त्यो नियम पनि खारेज भएको थियो, जसकारण पार्किङ शुल्कमा एकरूपता ल्याउने विषयमा केही गर्न नसकिएको काठमाडौँ महानगरपालिकाले बताएको छ।
जो सर्भिस दिन्छ भने उसले पार्किङ लिन नपाउने भन्ने थियो होइन, अनि पार्किङको फी लिन नपाउने भन्ने थियो। पार्किङको फी चाहिँ कसले लिन पाउँछ भने जसले त्यहाँ सर्भिस लिँदैन भने उसँग लिए हुन्छ भन्ने थियो र त्यसलाई क्याप लगाइदिएको थियो। त्यो सामान्यतया हामीले स्टडीको आधारमा गरेको र मार्का नपर्ने थियो, व्यवसायलाई मार्का पर्ने थिएन। चाहिँ यसलाई नियमन गर्न जुन कानुनी व्यवस्था गरिएको थियो त्यो कानुनी व्यवस्था चाहिँ सम्मानित सर्वोच्च अदालतबाट त्यो हाम्रो 11 क भन्ने अनुसूची नै खारेज भयो। अब खुल्ला अर्थतन्त्र र अर्थव्यवस्था अपनाएको हुँदाखेरि स्वतन्त्रपूर्वक व्यवसाय गर्न दिनुपर्छ। प्रतिस्पर्धाका आधारमा उसले हाई रेट तोकेको छ भने उसकै सेवाग्राही कम हुन्छन् होइन, स्वतन्त्र छोड्नुपर्छ भन्ने जस्तो छ क्या। त्यसले गर्दा हामी त्यहाँ कन्ट्रोल अहिले गर्न सक्दैनौँ।
काठमाडौँ महानगरपालिकाले व्यवसायीहरूसँग पार्किङ शुल्क कम लिन अझै पनि समन्वय गरिरहेको बताएको छ। यसको नियमनका लागि तोकिएको भन्दा बढी शुल्क लिएको भए कारबाही समेत गरिएको महानगरको भनाइ छ। त्यस्तै महानगरपालिकाले आम मानिसहरूका लागि आफ्नो कार्यालयमा निशुल्क पार्किङको व्यवस्था गरेको छ। कमलादी स्थित महानगरको कार्यालयमा बिहान 5 बजेदेखि 11 बजेसम्म निशुल्क पार्किङको व्यवस्था गरेको बताएको छ। त्यस्तै महानगरपालिकाले पुरानो बस पार्क अर्थात् काठमाडौँ टावरमा समेत निशुल्क पार्किङको व्यवस्था गरेको छ। महानगरले पार्किङका लागि अन्य सार्वजनिक ठाउँमा पनि व्यवस्था गर्ने तयारी गरेको छ।
व्यावसायिक भवनमा हुने पसलहरूले मासिक तथा वार्षिक सटर भाडाको सम्झौता गरेका हुन्छन्। व्यावसायिक भवनका मालिकले सटर भाडाबाट मात्रै लाखौं रुपैयाँ उठाउने गरेका छन्। तर यतिले मात्रै नपुगेर उनीहरूले त्यही भवनका पसलहरूमा किनमेलका लागि आउने ग्राहकहरूसँग पनि पार्किङ शुल्क ठट्याइरहेका छन्। झट्ट हेर्दा यो दोहोरो आम्दानीको गतिलो धन्दा भएको छ। काठमाडौँमा मौलाएका यस्ता धन्दाका पछाडि मानिसका अनेकन बाध्यता छन्। सोही बाध्यताले जन्माएको काठमाडौँ उपत्यकाको ट्राफिक जाम सकसको प्रसङ्ग लिएर आउनेछौँ यो छोटो विश्रामपछि। काठमाडौँ उपत्यकाको ट्राफिक समस्या अहिलेको होइन। साँघुरो सडकले निम्त्याएको ट्राफिक जामलाई उर्लिदो मानवको जमातले चुनौती थपिरहेको छ। यसको उपज सुन्दर काठमाडौँ उपत्यका कुरूप सहरको रूपमा विकास भयो, जसले यो सांस्कृतिक सहरलाई कंक्रिट सहरको रूपमा चिनाउन थालेको छ। भूमाफिया र जग्गा दलालहरूले व्यावसायिक लाभको लागि गरेका अनेकन हरकतको सजाय अनाहक नागरिकले भोगिरहेका छन्। भूमाफियाको चङ्गुलमा पखेटा फिजाएको सरकार काठमाडौँको सुन्दरता फर्काउन सक्ला? हेरौँ यो रिपोर्ट। सवारी जामको समस्या समाधानमा छैन कसैको चासो। काठमाडौँ उपत्यकामा करिब 18 लाख सवारी साधन गुड्छन्। साँघुरो सडकका बावजुद यतिका संख्यामा गुड्ने सवारीले काठमाडौँको ट्राफिक अस्तव्यस्त बनेको छ। यहाँ हुने अत्याधिक ट्राफिक जामका कारण काठमाडौँको सुन्दरता नै बिगारेको देखिन्छ। सहरको भित्री भाग Trichandra campus, civil mall, Kathmandu mall, माइतीघर, लैनचौर, जमल, बानेश्वर लगायतका क्षेत्रमा अत्याधिक ट्राफिक जाम हुने गर्छ। कार्यालय समय अर्थात् 9 देखि 11 बजेसम्म तथा कार्यालय सकिने समय 4 बजेदेखि साँझ 6 बजेसम्म यहाँको ट्राफिक भत्तै बढ्ने गर्छ। यो समयमा न त कुनै ट्राफिक लाइटले जामको व्यवस्थापन गर्न सक्छ, न त ट्राफिक प्रहरीले नै यसको समस्या समाधान गर्न सक्छ। कार्यालय समयमा हुने अत्याधिक जामका कारण मानिसहरू 1 घण्टा अगावै तयार भएर निस्कनु पर्ने बाध्यता रहेको छ। यो समस्याले आम मानिसहरूको समय खेर गइरहेको छ भने पुग्नुपर्ने ठाउँमा समयमा पुग्न सकेका छैनन्। यहाँ धेरैजसो हुने आन्दोलन तथा विरोधका कार्यक्रमहरूले ट्राफिक जामको समस्या निम्त्याइरहेको छ। आन्दोलन गर्ने खाली ठाउँको अभावका कारण धेरैजसो आन्दोलनहरू सडक केन्द्रित नै हुने गर्छन्। यो सडक केन्द्रित आन्दोलनले मानिसलाई समस्या परेको छ। यस्ता आन्दोलनका कारण बिरामी बोकेको एम्बुलेन्सले समेत बाटो नपाउने स्थिति बनेको छ। ट्राफिक जामको कारण के? बिना योजनाको भू उपयोगिता र जोनिङले गर्दा काठमाडौँ कङ्क्रिटको जङ्गलमा परिणत भइसकेको छ। भूमाफिया र जग्गा दलालहरूले व्यावसायिक लाभको लागि साँगुरो बाटो बनाएर घडेरी बिक्री गर्नाले उक्त टोलमा बाटो साँगुरो भइराखेको छ, जुन ट्राफिक जामको अर्को प्रमुख कारण हो। सार्वजनिक सवारी सेवा अस्तव्यस्त र अप्रभावकारी भएकाले निजी सवारी साधनको प्रयोग पनि बढ्दो छ। अत्याधिक निजी सवारी प्रयोग पनि ट्राफिक जामको अर्को प्रमुख समस्या हो। ट्राफिक बत्तीको उचित व्यवस्थापन नहुनु, अव्यवस्थित पार्किङ, फुटपाथ बजार, सवारी चालकहरूले ट्राफिक नियमको पालना नगर्नु, ढल र बाटोको मर्मत कार्य समयमा नहुनु, आकाशे पुल र अन्डरपास जस्ता भौतिक पूर्वाधारको निर्माण हुन नसक्नु, भौतिक उपस्थिति बिना कार्यालयको सेवा प्रवाह गर्न नसक्नु, विभिन्न मेला र VIP सवारी आदि कारणहरूले निम्त्याउने ट्राफिक जामले प्राय हामी सबैलाई नकारात्मक प्रभाव पारिरहेको छ। उक्त समस्याको समाधान गर्न काठमाडौँ उपत्यका र ललितपुर महानगरपालिका तथा भक्तपुर नगरपालिका सक्रिय छन्। त्यसका बावजुद उपत्यका ट्राफिक प्रहरी तथा भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय समस्या समाधानको प्रयास गरेको देखिन्छ। तर बढ्दो सवारी साधन, साँघुरो सडक तथा उपयुक्त नीति अपनाउन नसक्दा समस्या समाधान हुन सकेको छैन। काठमाडौँ महानगरपालिकाले ट्राफिक जाम व्यवस्थापनका लागि गुरु योजना तयार पार्न लागेको बताएको छ।
यातायात सम्बन्धी त्यो गुरु योजना तयार हुँदैछ होइन। यो चाहिँ अरू निकायहरू पनि संलग्न हुनुपर्दो रहेछ। यातायात, ट्राफिक लगायतका अन्य सडक विभाग यी सबै चाहिँ को क्षेत्राधिकारभित्र पर्दो रहेछ यो सडक र सवारी साधन होइन। त्यसले गर्दाखेरि अब हाम्रो यो यातायात प्राधिकरणबाट यस सम्बन्धी चाहिँ काम हुन्छ। अब कतिपय ठाउँमा हाम्रै कोअर्डिनेटमा अथवा हाम्रो पनि समन्वयमा सडक विभागको अगुवाईमा काहीँ फ्लाइओभर ब्रिज बनिरहेछ होइन, नगरपालिकाका सहयोगहरूमा होइन। यसो यो खोजिएको छ, खोलाको करिडोरहरू खोलिएको छ होइन। धेरै ठाउँमा चाहिँ हामी बत्ती राखिरहेछौँ होइन। यी महानगरले पनि राखेको छ, अरू पालिकाहरूले पनि राखेको छन्, हामी पनि राखिरहेछौँ होइन।
उपत्यका ट्राफिक प्रहरी, यातायात कार्यालय, सडक विभाग लगायतको संलग्नतामा ट्राफिक व्यवस्थापनको काम गरिरहेको बताइएको छ। अन्य पालिकाको सहयोगमा फ्लाइओभर ब्रिज, खोलाको करिडोर खुल्ला गर्ने लगायतका काम पनि भइरहेका छन्। जाम व्यवस्थापनमा फ्लाइओभरको भूमिका कति प्रभावकारी? बढ्दो सवारी जाम ट्राफिक लाइट, वान वे र फ्लाइओभरबाट नियन्त्रण गर्न सकिने आधारहरू छन्। खर्च पनि कम लाग्ने, कुनै घर पर्खाल पनि भत्काउनु नपर्ने, ट्राफिक लाइट थप्न नपर्ने, तर थोरै घुमेर भए पनि जाम रहित यात्रा गर्न पाइने भएकाले वान वे निर्विकल्प हो। त्यस्तै ट्राफिक लाइटको प्रयोगबाट प्रहरी जनशक्ति पनि कम लाग्ने र सवारीलाई आवत जावतमा पनि सहज हुने गर्छ। ललितपुर महानगरपालिकाले अहिले अटोमेटिक ट्राफिक लाइट राखेर यसको सुरुवात गरेको छ। यस्तै फ्लाइओभरलाई पनि ट्राफिक जाम व्यवस्थापनको राम्रो विकल्पको रूपमा हेरिएको छ। उपत्यकाको निकै व्यस्त सडकको रूपमा रहेको ग्वारको चोकमा फ्लाइओभर निर्माणको काम भइरहेको छ। काठमाडौँ महानगरपालिकाले पनि फ्लाइओभर निर्माणका लागि गृह कार्य थालेको छ। पूर्वाधार विज्ञहरूले काठमाडौँको हकमा यस्ता उपायहरू निकै उपयोगी हुने बताउँछन्।
अब एकैचोटि हामीले सहरभरि सबै आवश्यकता यस्तो पूर्वाधारकै हिसाबले गर्न सक्ने अवस्था हुँदैन। सक्दा पनि हाम्रा सडकहरूको चाहिँ चौडाइ सीमित छ, हामी यसलाई बढाउन सक्ने अवस्थामा छैनौँ। र गरियो नै भने पनि पूर्वाधार मात्रले गरेको समाधानले फ्लाइओभर अन्डरपासले सहरी संरचना पनि, सहरी एउटा चाहिँ सुन्दरतालाई पनि राम्रो गर्दैन। त्यसो हुँदाखेरि हामीले पहिलो चाहिँ हाम्रो सवारी व्यवस्थाभित्र विभिन्न माध्यमबाट हुने सवारी आवागमन छ, त्यसमा चाहिँ हामीले एउटा उचित मिक्स चाहिँ दिनुपर्छ। त्यो भनेको के हो भने अहिले काठमाडौँमा भएको सवारी जामको प्रमुख कारक भनेको निजी सवारी साधन। त्यसमा पनि हाम्रो सम्पूर्ण सवारी साधनको 80% हिस्सा चाहिँ मोटरबाइकले चाहिँ लिएको छ भने अब मोटरबाइक ओनरहरू, मोटरबाइक सवारी धनीहरू बिस्तारै कारतिर सिफ्ट हुने त्यो कल्चर छ। बाइक र कार यसको चाहिँ बढोत्तरीले गर्दा सडकमा अत्याधिक जाम हुन्छ, किनभने एउटा मोटरबाइक र एउटा कारमा एकजना दुईजना मात्रै यात्रा गर्ने हो। त्यसको सट्टामा सार्वजनिक यातायात एकदमै यो सवारी आवागमन जाम कम गराउन सार्वजनिक सवारी साधनको चाहिँ उल्लेख्य सुधार हुनुपर्छ।
कार्यालय समयमा हुने सवारी जामका कारण ढिलो भएको भन्दै सरकारले द्रुत बस सेवा पनि सञ्चालन गरेको थियो। सार्वजनिक बसलाई रत्नपार्कदेखि सूर्य विनायक पुग्न 1.5 घण्टा समय लाग्ने गरेकोमा द्रुत बस सेवा 45 मिनटमा नै रत्नपार्कबाट सूर्य विनायक पुग्ने गरी करोडौं खर्च गरेर छुट्टै लेन पनि तयार भएको छ। तर सरकारले सोचे जति यो प्रभावकारी हुन सकिरहेको छैन। द्रुत बस सञ्चालन हुने समयमा हुने जामका कारण त्यसले बाटो नपाउँदा बस समयमा गन्तव्यमा पुग्न सकेका छैनन्। उपत्यकाको सवारी जाम व्यवस्थापनका लागि 20 वर्ष बढी पुगेका सार्वजनिक सवारी पनि हटाउने उपाय राम्रो मानिएको छ। यसो गर्दा सवारीको संख्या कम हुने देखिन्छ। सरकारले यो नियम ल्याएको भए पनि कार्यान्वयन गर्न सकेको छैन। उपत्यकाको सवारी जाम व्यवस्थापनका लागि नीति बनाएर त्यसको कार्यान्वयन गर्न आवश्यक देखिएको छ। होइन भने सवारी र जामको समस्या अझै भयावह हुने देखिन्छ। सबैलाई चाहिने सुख र सयलको भुमरीमा काठमाडौँ उपत्यका परेको छ। देशको आधा जनसङ्ख्याको भार थेग्न उपत्यकाका 3 जिल्लाको चिरहरण गरेको छ मानवले। यसैको परिणाम हो समय समयमा देखिने प्राकृतिक विपत्तिको कहाली लाग्दो दृश्य। हवस् त, आजका लागि कार्यक्रम नजर यति नै। बिदा दिनुहोस्। नमस्कार।